안녕하세요। नमस्कार, म चितवनबाट श्यामराज पाण्डे, पेन्गुन कन्सल्टेन्सी। हामी कोरियनको इपिएस किताब पढिरहेका छौँ। अब हामी आज 4 नम्बर पाठ पढ्दैछौँ। हिजो अस्ति हामीले अगाडिका पाठ पढ्यौँ भने आज 4 नम्बर पाठ पढ्दैछौँ। यदि यो पाठहरू यहाँहरूलाई चाहिँ राम्रो लाग्छ र अरूलाई पनि सुनाउन मन लाग्छ भने सेयर र आफूले सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद छ। अब हामी पढाइ सुरु गरौँ है त। यसमा 안녕하세요 भनेको रहेछ। 안녕하세요 भनेको चाहिँ नमस्ते भनेको, सामान्यमा त नमस्ते हो। अब यसलाई इन्सामाल भन्छ, इन्सामाल, इन्सामाल भन्छ है। अब भनेको इन्सा गर्ने शब्द, यसलाई 안녕하십니까 पनि हुन्थ्यो। अब अगाडि बढौँ। 안녕하세요 नमस्ते, 안녕하세요 नमस्ते भनेपछि यसले पनि नमस्ते भन्यो, यसले पनि नमस्ते भन्यो। यो सुरुको इन्सा हो। अब इन्सा चाहिँ तीन प्रकारको हुन्छ। यो सुरुको यो इन्सा 안녕하세요 चाहिँ तीन प्रकारको हुन्छ है त। अब यसलाई हामी 6 नम्बर पाठमा पनि पढ्न सकिन्छ, आज पनि पढ्न सकिन्छ। अब आज नै हेरौँ है त। यस्ता इन्सामाल तीन प्रकारका हुँदो रहेछन्। जस्तै छङजुङान इन्सा भन्ने हुन्छ एउटा, छङजुङान इन्सा, छङजुङहान इन्सा एउटा। अब अर्को के हुन्छ, खाब्यौन इन्सा भन्छ, खाब्यौन इन्सा। अनि अर्को चाहिँ पोथोङ इन्सा, पोथोङ, पोथोङ भनेको चाहिँ प्राय सिम्पल है त। अब यसलाई अर्को भाषामा भनौँ भने यसलाई चाहिँ 45 डिग्री हुन्छ, 45 डिग्रीको गरिन्छ। यसरी 45 डिग्रीको हिंसा गर्ने चलन हुन्छ। यो चाहिँ 30 डिग्रीको हुन्छ, यो चाहिँ 15 डिग्रीको। फेरि यो डिग्री भनेको कुनै यस्तो नापेर यति नै गर्नुपर्छ भन्ने होइन, एउटा जस्ट सुन्ने कुरा मात्रै हो। अब हामीलाई परीक्षामा आउला कुन चाहिँ आउला भन्दा पक्कै पनि हामीलाई छङजुङान हिंसा भन्ने आउला। छङजुङान हिंसा भनेको चाहिँ नेपालीमा नम्र अभिवादन, शिष्ट अभिवादन भनेको। अब यो छङजुङान हिंसा कहिले गरिन्छ भन्ने कुरा चाहिँ पाँचवटा अवस्थामा गरिन्छ। छङजुङान हिंसा पाँचवटा अवस्था, पाँचवटालाई सरर हेरौँ है त। एक नम्बरमा चाहिँ नाइगा मानुन, नाइगा मानुन, उमेर बढी भएको मान्छे है। दुई नम्बरमा चाहिँ छिउइगा नोपुन, छिउइगा नोपुन भनेको पद अग्लो भएको मान्छे। तिन नम्बरमा चाहिँ छौम मान्नाल्ते, छौम मान्नाल्ते पहिलो पटक भेट्दा। चार नम्बरमा हेरौँ खाम्सा हाल्ते, खाम्सा हाल्ते, खाम्सा गर्दा, धन्यवाद गर्दा। र पाँच नम्बरमा साग्वा हाल्ते, साग्वा गर्दा, माफी माग्दा भनेको एउटा उमेर बढी भएको मान्छेलाई गरिँदैछ। यो हामी छङजुङान हिंसा 45 डिग्री भनेका थियौँ हामी भर्खरै। अनि छुइगा नोपुन पद अग्लो भएको, सिक्कुप है, पद अग्लो भएको मान्छेलाई। अनि छौम मान्नाले पहिलो पटक भेट्दा, त्यसपछि अनि खाम्सा गर्दा, धन्यवाद दिँदा, अनि अन्तिममा सागुवा गर्दा, माफी माग्दा। सागुवा भनेको यस्ता स्याउ पनि हो, तर यसको अर्थ माफी पनि हुन्छ है। त्यति बेलामा चाहिँ कसरी गर्नुपर्ने रहेछ, 45 डिग्री यसरी हिंसा गर्नुपर्ने रहेछ है त। यसलाई हेरिराखौँ। अब थोरै अगाडि बढ्न सकिन्छ। मान्नास फाङ्गा सुविधा, स भनेको हेर हो, स भनेको हेर, मान्नास भनेको भेटेर, फाङ्गा सुविधा भनेको खुसी लाग्नु। यदि अहिले हामीले यसलाई मान्नास भनेर काट्न पनि सकिन्छ, किनभने फाङ्गाप सुविधा भनेको आफैमा भेटेर खुसी लाग्नु, आफैमा। त्यो हुनाले फाङ्गाप सुविधा भन्न पनि सकिन्थ्यो। मान्नास भन्यो भने त झनै राम्रो भयो, भेटेर खुसी लाग्यो। अब एउटालाई भेटेर खुसी लाग्यो भने अर्कोलाई भेटेर खुसी लाग्नु पर्यो, त्यही भएर मान्नास फाङ्गाप सुविधा भनेर रिपिटेसन गर्यो। तर यसमा सुरुमा ने भनेको रहेछ। हामी नेपालीमा त्यति धेरै भन्दैनौँ, तर कोरियनमा चाहिँ के हुन्छ भन्दा हरेकको पहिला सबभन्दा पहिला ने अथवा होइन भने आनियो, आनिमिदा भनेर भन्नुपर्छ। त्यसपछि अगाडि हेरौँ, यिनीहरूले चाहिँ भात पनि मिलाएका रहेछन्। अन्यङी खेसे हो, खेसिदा भनेको बस्नु भनेर भने पनि त्यो रहिसिनु, रहनु भनेको। खेसिदा भन्ने भावबाट आएको, खेसिदा भनेको रहिसिनु, बस्नु। अन्यङी भनेको राम्रोसँग। यसलाई अर्को भाषामा छाल खेसेयो पनि भन्न सकिन्छ। छाल भनेको नि प्रपरली एउटै हो, एउटै भयो, सिम्पल एउटै बराबरै छ, तर त्यही पनि अझ यो चाहिँ अझ राम्रो मानिन्छ। यो पनि राम्रो, त्यो अझै राम्रो है त।
खेसेयो भनेको रहनुहोस् भनेपछि कसले भन्ने भयो? जाने मान्छेले भन्ने भयो, जान लागेको छ, यता हिँडेको छ है, यो बाटो चाहिँ हिँडेको छ, त्यो भएको भएर यसले भन्यो। यो बस्ने मान्छे अथवा रहने मान्छेले चाहिँ के भन्यो? आन्याङ्गी खासेयो, खादा भन्ने भावबाट आयो। यो चाहिँ खिसिदा भन्नेबाट आएको थियो भने यो खादा भन्ने भावबाट आयो। अनि सेयो भनेको नुस हो के अरे, यहाँले पढ्नुभएकै होला, सेयो भनेको नुस, आदर गर्दाखेरि। यसको सट्टा यसलाई के भन्नुहुन्छ? छाल, छाल खासेयो पनि बनाउन सक्छ, भनेको मतलब राम्रोसँग जानुहोस्। अनि कहिलेकाहीँ फेरि कहिलेकाहीँ यस्तो सिचुएसन पनि पर्न सक्छ, जस्तो हामी कुनै बिच बाटोमा भेट्यौँ, बिच टक्क बाटोमा भेट्यौँ भनेदेखि दुईजना मान्छे नै कुनै पूर्व लाग्छ कुनै पश्चिम लाग्छ भनेदेखि त्यति बेला एकले अर्कालाई दुइटैले अन्यनी खासेयो भनेर पनि भन्नुपर्ने हुनसक्छ, किन भन्दा दुइटै मान्छे जाने छन्, त्यहाँ कोही बस्नेवाला चाहिँ छैन, त्यस्तो पनि हुन सक्दैछ। यो चाहिँ इन्सा मार भने यो चाहिँ एटिट्युड हो। अहिले हामी एटिट्युड पढ्दैछौँ, म्यानरहरू पढ्दैछौँ। खामसामनिदा भनेको धन्यवाद भयो, कसैलाई धन्यवाद दिनु पर्यो भने होइन। यसको के के हुन्थ्यो? खोमाप सुम्निदा पनि हुन्थ्यो, खोमाव पनि हुन्थ्यो है। खामसामनिदा, खोमाव, खोमाप सुम्निदा। आनियो भनेको मतलब चाहिँ यसको मतलब नो होइन भनेको मतलब नभइकन यो खामसामनिदा भनेर कसैले भनिसकेपछि फेरि भनेको हो यो आनियो। यसको मतलब त मलाई त्यत्रो धेरै धन्यवाद चाहिँदैन, सिम्पल कुरा न त हो नि भनेर भन्न खोजेको हो। तर योभन्दा पनि यो किताबमा त यो लेखेको छ हाम्रो पढ्ने किताबमा, तर योभन्दा पनि अझ राम्रो चाहिँ यो भनिसकेपछि फेरि खामसामनिदा पनि चलेको छ। फेरि खामसामनिदा, फेरि एकले एकलाई, एकले अर्कोलाई चाहिँ फेरि धन्यवाद भन्ने पनि चलेको छ, अथवा सिधै ने भनेर भन्ने पनि चलन छ है। अब केमा धन्यवाद भएछ हेर्नुहोस् त, सन्मुल पाएको रहेछ। यहाँ धन्यवाद किन भएछ भन्दाखेरि सन्मुल पाएछ। सन्मुल भनेको के अरे उपहार है। सन भनेको अफर गर्नु भनेको, मूल भनेको वस्तु भनेको, कुनै अफर गरिएको वस्तु, त्यसलाई के भन्दो रहेछ? सन्मुल। सोसोगामिदा भनेको सरी रहेछ, यसलाई मियान आमिदा पनि भन्छ, मियान हमनिदा पनि भन्छ, यसलाई सरी भन्नु पर्यो भने। तर यी दुईटामा एउटै हुँदाहुँदै पनि यसलाई अझै राम्रो मानिन्छ है त। अनि अगाडि हेरौँ, खेन्छानायो भनेको ठिकै छ, खेन्छान सुम्निदा भन्न पनि सकिन्थ्यो, खेन्छानायो भने ठिकै छ, it's okay भनेको है, ठिक छ भनेको। त्यहाँ फोटो हेरौँ त राम्रोसँग, यसलाई के भएको रहेछ? हो भनेपछि खुट्टामा कुचे जस्तो छ, अथवा सामानले कुचेको होला कि कसले कुचेको होला? यहाँहरूको विचारमा के लाग्छ? सामानले कुचेको होला कि खुट्टाले कुचेको होला? यदि खुट्टाले कुचेको हो भनेदेखि त्यसलाई फाल्ता भन्छ। फाल्ता भनेको नेपालीमा लात्ती भनौँ न, लात्तीले कुच्नु भनेको, लात्तीले कुच्नु भयो। अब होइन अरू सामानले च्यापिएको हो भन्ने अर्थ हो भनेदेखि त्यति बेला कालिदा भन्छ। कालिदा भनेको च्यापिनु, जस्तो यसलाई अझै खुट्टाले यदि च्यापिएकोलाई पनि फारे कालिदा पनि भन्न सकिन्छ, फारे। होइन यदि यो समान मूलगणले हो भनेदेखि त्यति बेला मूलगणे कालिदा, मूलगणे कालिदा भनेको नेपालीमा च्यापिनु, अठिनु, थिचिनु भन्ने है त। यो पाठ साह्रै छोटो पाठ छ, त्यो हुनाले यसको समय धेरै लाग्दैन। हामी सिधै 5 नम्बरमा जाऊँ, एकदमै छोटो पाठ भएको हुनाले हामी 5मा जाऊँ। छुमाल भनेको सप्तान्त हो, छुमाल। तर छुमाललाई हामी सप्तान्त भन्नुभन्दा पनि सिधै एकदम सिम्पल भाषामा शनिबार र आइतबार भन्यो भने पनि एकदम सजिलो पढाइ हुन्छ। किन भन्दा हाम्रो सूत्र के छ अरे यहाँहरूलाई थाहा छँदैछ, पढाइ सरल हुनुपर्छ, विद्यार्थी र टिचर मेहनती हुनुपर्छ है। के अरे छुमाल भने के अरे सप्तान्त भन्नको सट्टा शनिबार अनि आइतबार है। अब छुमाल भनेको चाहिँ शनिबार र आइतबार रहेछ है। यसलाई नेपालीमा के भयो? गिरियो, कोरियनमा के भयो भने गिरियोइल र थोयोइल रहेछ। अब छाल भनेको प्रपरली राम्रोसँग, यो एडभर्ब हो, प्रपरली राम्रोसँग फोनेसे हो। फोनेदा भनेको त पठाउनु भनेको, फोनेदा भन्ने बित्तिकै त यो त कहाँसँग, हुलाकसँग सम्बन्धित शब्द हो है। तर चाहिँ यसमा पठाउनुको मतलब छ बिताउनु, छिनेदा बिताउनु भन्ने अर्थ हो। जस्तै शनिबारलाई राम्रोसँग पठाउनुहोस् भन्यो भने शनिबारलाई राम्रोसँग बिताउनुहोस् भनेको। अब अगाडि बढौँ। अन्याङ्गी छुमुसे अरे सुतिसिनुहोस् भनेको रहेछ। छुमुसेयो भनेको सुतिसिनुहोस् भनेको, सुत्नुलाई चाहिँ के भन्थ्यो अरे छादा भन्थ्यो। छादा भनेको चाहिँ अलि तल्लो शब्द त्यति राम्रो मानिँदैन, त्योभन्दा ठुलो शब्द छुमुसिदा भन्ने शब्द भएको। छुमुसिदा भनेको चाहिँ राम्रोसँग सुत्नु, सुतिसिनु, सुतिसिनुबाट छुमुसेयो सुतिसिनुहोस् भनेको यो चाहिँ अलि पदको हिसाबले अथवा उमेरको हिसाबले चाहिँ बढी ठुलो भएको हुनसक्छ।
अनि अगाडि बढौँ। छाल छायो राम्रोसँग सुत्नुहोस् अरे भनेपछि योभन्दा यो सानो मान्छे रहेछ, सानो मान्छे भएको हुनाले यसले चाहिँ छाल छायो मात्रै भन्यो। अझ एकदमै सानो, एकदमै बच्चा रहेछ, हरिणी रहेछ, एकदमै सानो बच्चा रहेछ, यो यत्रो बच्चा रहेछ भने भएदेखि यो मान्छेले सायद छाल छा मात्रै भन्थ्यो, छाल छा मात्रै भन्थ्यो। छायो भन्यो भने हल्का आदर गरेको हो होइन, छुमुस्यो भन्यो भने सबभन्दा बढी रेस्पेक्ट गरेको। अब आन्याङ्गी छुमुस्यास्यो पास्ट टेन्स, पास्ट टेन्स स्यास्यो भनेको पास्ट टेन्स हो। यसको छुमुसिदा थियो, यहाँले हेर्नुहोस् त छुमुसिदा। अब इमा एन्डिङ भएको के हुन्थ्यो यहाँहरूलाई थाहा छँदैछ होला, यस्तो गरेर यस्तो ल छुमुस्य अनि अ ल यहाँहरूले चाहिँ यसलाई ख्याल गर्न सक्नुहुन्छ। सबभन्दा पास्ट टेन्स चाहिँ स अनि यसलाई ख्याल गर्नुभयो भने हुनुहुन्छ। छुमुस्यास्यो भनेको सुतिसिनु भयो भनेपछि यो भोलिपल्टिको कुरा हुनसक्छ। अनि अर्काले भन्यो ने छाल छास हजुर राम्रोसँग सुते, किनभने आफैले आफैलाई चाहिँ म राम्रोसँग सुतिसेँ भन्न भएन। त्यो हुनाले चाहिँ यसले रेस्पेक्ट शब्द प्रयोग गर्यो, नोप्रिमाल प्रयोग गर्यो, यो पनि ठिकै पोलाइटनेस शब्द हो है। अब अगाडि हेरौँ। यस्तोमा यहाँहरूले पछि परीक्षामा फोटो हेर्न पनि जान्नुपर्ने हुन्छ। फोटो हेर्नुहोस् त, त्यहाँ सूर्य चाहिँ उदाउँदैछ, घाम लाग्दैछ, त्यो हुनाले हे तुदा हुँदैछ, तुदा भनेको उदाउनु हो। यस्तो हेरेर पनि परीक्षा दिन जान्नुपर्छ। अब अगाडि हेरौँ। छाल मगसुमिदा भनेको अस भनेको पास्ट टेन्स है, यहाँलाई थाहा छँदैछ। ए मक्के सुमिदा रहेछ, सरी यहाँ मक्के सुमिदा रहेछ। गेस भनेको के अरे फ्युचर टेन्स, फ्युचर टेन्स हो। त्यो हुनाले राम्रोसँग खानेछु भनेर भन्यो। यसले खाइसकेको छैन, खाना तयारी भइसकेको छ। यो सायद सिक्ताङको आजुमा हो अरे, को अरे सिक्ताङको आजुमा, सिक्ताङको आजुमा हो यो, सिक्ताङ होला, यो चाहिँ सोन्निम होला, पाहुना होला होइन। त्यही भएर छाल मक्के सुमिदा राम्रोसँग खानेछु। यहाँले यो तल पनि ग आएको, फेरि पनि ग आयो भने त्यति बेला के हुन्थ्यो अरे क भन्ने हुन्थ्यो। यहाँलाई थाहा छँदैछ होला छाल मक्के सुमिदा है त। मानि थुसिदा भनेको जिउनार गर्नु, खानु भनेको मक्ता भनेको त्यति राम्रो शब्द होइन, योभन्दा राम्रो थुसिदा हुँदो रहेछ। अर्को छापसुसिदा भन्ने शब्द पनि छ, त्यसलाई पछाडि पढौँला। मानि भनेको धेरै, धेरै खानुहोस्, सेव भनेको नुस, धेरै खानुहोस्। किनभने किन आदर गरेको भन्दा उमेरको यसमा मतलब भएन, यो त सोन्निम हो, खोगेको पाहुना हो, कस्टमरलाई चाहिँ बढी आदर गरेको हुनसक्छ। छाल मग सुम्निदा खाएँ, खाइसकेछ, यो मान्छेले खाइसकेछ यो नाम्जाले। अनि यजा सिक्ताङ आजुमाले के भनेकी छन् ने भनेर पोलाइटनेस भएर अलिकति हरिलाई खुकुरिदा गरिदिन्छन्। हरिलाई के गरिन्छन्? खुकुरिदा भनेको हरिलाई अलि कुप्रो पारेकी छन्, आदर गरेकी छन्। अब त्यसपछि अझै हेरौँ। छुमाल छाल फोने हो। छुमाल भनेको त्यो सप्तान्त भयो, शनिबार र आइतबार भनेको। अनि यहाँलाई भनौँ छुमालको एन्टोनिम के हुन्थ्यो? छुमालको एन्टोनिम के हुन्थ्यो भन्दा फ्यङ्गिल भन्छ। अब फ्यङ्गिल भने के भनेर भन्दा हामीले यसलाई अफिस डे, अफिसका दिन होइन, कामका दिन भन्नको सबभन्दा राम्रो हुन्छ। तर त्योभन्दा पनि अझ राम्रो चाहिँ सोमबारदेखि शुक्रबार भन्यो भनेदेखि हामीलाई ठ्याक्क भने जस्तै हुन्छ। अब यसको सिनोनिम फेरि छ, यसको सिनोनिम फेरि छ छुजुङ पनि भन्छ। यसको सिनोनिम छुजुङ भनेपछि छुमाल भनेको 2 दिन हप्ताको, बाँकी रहेको 5 दिन चाहिँ फ्यङ्गिल अथवा छुजुङ भयो। छाल फोनेस्यो भनेको पठाउनुहोस् भनेछ। भनेपछि म यहाँहरूलाई एउटा क्वेसन सोधेँ, यो कहिलेको डायलग हुनसक्छ? ल भन्नुहोस् त, कहिले कति बेलाको हुनसक्छ? त्यो त अब कल्पना गर्ने कुरा हो, त्यही पनि सायद शुक्रबारको दिनमा भनेको डायलग हो। शुक्रबार र बेलुका पख होइन, बेलुका 4-5 बजे कति बेला अफिस छुट्टी हुँदैछ, थोइगुन गर्ने समयमा चाहिँ ल राम्रोसँग जानुहोस् भनेका होलान्। यहाँ खुम्सोक भन्ने देख्नुभयो, खुम्सोक भनेको धातु भनेको हो, यहाँ कुनै मेटल कम्पनी होला। ने भनेको राम्रोसँग छुमाल छाल फोनेसे पठाउनुहोस् भनेपछि यहाँले विचार गर्नुहोस्, एकले अर्कालाई हामीले जस्तो नयाँ वर्षको शुभकामना भनेर मैले तपाईँलाई भने भने तपाईँले मलाई के भन्नुहुन्छ? नयाँ वर्षको शुभकामना, सेम टु you भने जस्तै यसको पनि यही भन्यो, यसले पनि त्यही भन्यो, तर मात्रै के फरक भयो, यसमा ने भन्ने बढी आयो है त। ल अब अन्तिमतिर हेरौँ। छुक्खा अमृता भनेको बधाई छ भनेको, छुक्खा दा भनेको बधाई गर्नु, बधाई छ अरे। अब के को बधाई होला, यसको फोटो हेरौँ त। भनेपछि यहाँ नाम्जा र यजा छन् है, नाम्जा र यजा दुईजना भएको हुनाले पक्का पनि यिनीहरूले के गरे होलान्? ठहरोन गरे होलान्। ठहरोन भनेको के अरे? विवाह। अब वास्तवमा होन भनेकै विवाह हो, होन भनेकै विवाह हो है। त्यसलाई एक दुईवटा शब्द हेरौँ है त। यदि मिहोन भन्यो भने, मिहोन भन्यो भनेदेखि त्यति बेला नो विवाह, मी भनेको चाहिँ नो भनेको नो विवाह, नो विवाह भनेको कुमार जस्तै भयो है त। अनि इहोन भन्यो भने त्यति बेला फेरि इ भन्ने बित्तिकै दुई भयो, इल भनेको एक, इ भनेको दुई, दुई हुने बित्तिकै विवाह चाहिँ दुईटा भयो भनेपछि के भयो? डिभोर्स भयो है। यसलाई हामी सम्बन्ध विच्छेद भन्न सकिन्छ। अब त्यति परीक्षामा आउने शब्द त्यति चाहिँ भेटिन्न। छेहोन भनेको भए छे भनेको रिपिटेसन हो, छेहोन भनेको पुनर्विवाह भन्ने थियो, त्यसलाई चाहिँ त्यति धेरै आउँदैन, त्यसलाई नहेर। भनेपछि के भएको रहेछ, कस्तो सिचुएसन रहेछ भन्दाखेरि भर्खरै तिनीहरूले बिहे गरेका रहेछन्, अनि अरूहरूले चाहिँ खामसामिदा के अरे चुखामिदा भनेका छन्। अनि त्यो विवाह गर्ने चाहिँ सिन्बु र सिल्लाङ, अब दुला र दुलेले चाहिँ खामसामिदा भनेर भनेका छन्। ल, अब यहाँहरूले चाहिँ यो पाठलाई राम्रोसँग हेर्नुभयो, राम्रोसँग पढ्नु भएकोमा चाहिँ यहाँहरूलाई धन्यवाद छ। धन्यवाद, खामसामिदा।